Everyone, welcome to my lecture. So आजको क्लासमा चाहिँ हामी चाहिँ फार्माकोलोजी रिलेटेड केही एमसिक्युजहरू गर्नेछौँ। स्पेसली आजको क्लासमा चाहिँ जेनरल फार्माकोलोजीबाट तपाईँलाई एकदम सोधिरहने एमसिक्युजहरू के के हो त हैन, त्यो रिलेटेड हामी डिस्कस गर्नेछौँ। यी क्वेसनहरू चाहिँ तपाईँहरूलाई विभिन्न कम्पिटेटिभ इक्जामहरू, फार्मेसी रिलेटेड विभिन्न कम्पिटेटिभ इक्जामहरू, लोकसेवाहरू, त्यसै गरी नेपाल फार्मेसी काउन्सिलको नेम रजिस्ट्रेसन इक्जाममा पनि धेरैचोटि बारम्बार सोधिएका छन् है त। ढिलो नगरिकन आजको क्लासतिर लागौँ। ओके, आजको क्लासको फर्स्ट क्वेसन चाहिँ हेर्नुहोस् त, alkaline diuresis is done for the treatment of poisoning due to भनेको छ है त। अब अप्सन एमा मर्फिन छ, अप्सन बीमा हेर्नुहोस् त एम्फिटामाइन छ, अप्सन सीमा चाहिँ फेनोबार्बिटोन छ, अप्सन डीमा चाहिँ एट्रोपिन छ है त। क्वेसनले के भनेको हो भनेदेखि चाहिँ अब अल्कलाइन डायुरेसिस भनेको चाहिँ पिसाबको चाहिँ पिएच चाहिँ भन्छ नि होइन, बढाउने होइन। अब बेसिक चाहिँ के कन्डिसनमा कुन चाहिँ ड्रग पोइजनिङ हुँदाखेरि गर्छ भन्ने कुरा छ होइन। हजुरहरूले चाहिँ के याद गर्न पर्यो भनेदेखि चाहिँ यदि चाहिँ एसिडिक ड्रग पोइजनिङ भयो भने चाहिँ पिएचलाई बढाइन्छ, बेसिक ड्रग पोइजनिङ भयो भने चाहिँ पिएचलाई घटाइन्छ। भनेको मतलब एसिडिक ड्रग पोइजनिङको केसेसमा चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ अल्कलाइन डायुरेसिस गराउँछौँ। बेसिक ड्रगको पोइजनिङमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एसिडिक डायुरेसिस गराउँछौँ। किन भन्दाखेरि चाहिँ एसिडिक ड्रग चाहिँ एसिडिक पिएचमा के हुन्छ, सरी एसिडिक ड्रग चाहिँ बेसिक पिएचमा आयोनाइज भइदिन्छ। ड्रग आयोनाइज भएपछि के हुन्छ, ड्रग चाहिँ रिमुभ हुन्छ, एलिमिनेटेड हुन्छ है त। सो अल्कलाइन छ भनेपछि अल्कलाइन डायुरेसिस भनेपछि ड्रग चाहिँ यहाँ मध्ये एसिडिक ड्रग हुन पर्यो। अब कुन चाहिँ छ त यहाँ मध्ये, मर्फिन हो त? होइन नि। एम्फिटामाइन हो त? यो त अझ बेसिक ड्रग हो। एट्रोपाइन हो त? होइन नि। यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फेनोबार्बिटोन हुन्छ है त। तपाईँले याद पनि गर्नु होला, फेनोबार्बिटोन भनेको चाहिँ बार्बिच्युरिक एसिडबाट चाहिँ डिराइभ हुन्छ नि त होइन। बार्बिच्युरिक एसिड भनेपछि विक बेस ड्रग भयो त। त्यही कुरालाई चाहिँ मैले यहाँनिर चाहिँ एक्सप्लेन गरिदिएको छु, हेर्न सक्नुहुन्छ। अर्को क्वेसन चाहिँ हेर्नुहोस् त, which of the following is a prodrug भनेको छ। तलको मध्ये चाहिँ कुन चाहिँ प्रोड्रग हो त? अब प्रोड्रग भनेको के हो त्यो कुरा तपाईँले बुझ्नुपर्छ। प्रोड्रग भनेको चाहिँ यस्ता खालका ड्रग पनि इनिसियली इनएक्टिभ हुन्छ होइन, बुझ्नुभयो भने पहिला चाहिँ के हुन्छ, इनएक्टिभ हुन्छ है त, इनएक्टिभ हुन्छ। मेटाबोलिजम पछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एक्टिभ हुन्छ भने त्यस्ता ड्रगलाई चाहिँ के भनिन्छ, प्रोड्रग भन्छ है, प्रोड्रग भन्छ। अब यहाँ मध्ये चाहिँ कुन चाहिँ ड्रग हो त यसको करेक्ट एन्सर भन्दाखेरि चाहिँ यहाँ मध्ये एउटा मात्रै ड्रग छ, यो इनेलाप्रिल भन्ने चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रोड्रग हो है त। आफ्टर मेटाबोलिजम पछि चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एक्टिभ फर्ममा चाहिँ कन्भर्ट हुन्छ है त। अर्को एउटा क्वेसन छ, which of the following हेर्नुहोस् त drug is an inhibitor of the cytochrome P450 भनेको छ है त। अब तलको मध्ये चाहिँ कुन चाहिँ P450 enzyme inhibitor हो भनेको छ। अब इन्जाइम इन्ड्युसर र इन्जाइम इन्हिबिटरलाई चाहिँ पढ्दाखेरि चाहिँ एउटा नेमोनिक्स मैले दिएको छु, जिपिआरएस सेलफोन भनेर एउटा नेमोनिक्स छ है। त्यो भनेको हेर्नुहोस् है, दुईवटा कुरा छ। इन्जाइम हेर्नुहोस् है, इन्ड्युसरलाई याद गर्दाखेरि हेर्नुहोस् है जिपिआरएस के भन्छ भन्दाखेरि चाहिँ सेलफोन भन्ने हुन्छ। इन्हिबिटरलाई याद गर्दाखेरि चाहिँ sickface.com भन्ने छ। म अहिले आउँछु। यहाँ मध्ये चाहिँ इन्हिबिटर चाहिँ के हो त भन्दाखेरि चाहिँ किटोकोनाजोल चाहिँ इन्हिबिटर हो भने बाँकी सबै चाहिँ के हो त भन्दाखेरि चाहिँ इन्ड्युसर हो है त। अब तपाईँले कसरी याद गर्ने त, अब धेरै गाह्रो छ याद गर्नलाई, कन्फ्युजिङ हुनुहुन्छ होइन। हो, अब एउटा नेमोनिक्स छ हेर्नुहोस् त यहाँनिर। अब इन्जाइम इन्ड्युसरलाई कसरी याद गर्नुहुन्छ भन्दाखेरि चाहिँ जिपिआरएस सेलफोन भन्ने नेमोनिक्स छ यतापट्टि हेर्नुहोस् त। यहाँनिर मैले जिपिआरएस सेलफोन भन्ने नेमोनिक्स राखिदिएको छु। यो जिपिआरएस सेलफोन छ नि होइन, हो यो भनेको चाहिँ इन्जाइम के हो त, इन्ड्युसर हो। अब अर्कोमा इन्हिबिटरमा चाहिँ हेर्नुहोस् त sickface.com भन्ने छ। अब कसरी याद गर्ने भन्दाखेरि चाहिँ हेर्नुहोस् है, अब हेर्नुहोस्, अब एकदम सजिलो छ। अब यहाँ जिपिआरएस सेलफोन आएको छ नि होइन, सेलफोन मोबाइल फोनकै कुरा गरौँ न। अब नेपालमा त बन्दैन, नेपालमा नबनेपछि नेपालमा मोबाइल फोन कहाँबाट आउँछ त भने चाहिँ भारत भएर आउँछ। भारत भनेको इन्डिया हो होइन, आइएनडी इन्ड आएको हुन्छ नि होइन, भनेको मतलब चाहिँ इन्ड्युसरमा चाहिँ जिपिआरएस सेलफोनवाला नेमोनिक्स लगाउने है त। ग्राइजोफुल्भिनको कुरा छ, फेनिटोइन आउँछ यसमा, रिफाम्पिन आउँछ, सल्फोनाइल युरियाज आउँछ, कार्बामाजेपाइन अथवा क्लोरल हाइड्रेट आउँछ, फेनोबार्बिटोन आउँछ। हो, यो इन्जाइम इन्ड्युसर ड्रग चाहिँ तपाईँले कुनै औषधि खाइरहनु भएको छ, त्यसलाई चाहिँ इन्ड्युस गर्ने कुनै ड्रग दिनुभएको छ भने तिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यो मेटाबोलिक जति पनि रेट हुन्छ नि, मेटाबोलिजम हुन्छ नि, त्यसलाई बढाइदिन्छ, इन्जाइमलाई इन्ड्युस गर्छ, इन्जाइमले के गर्छ, ड्रगलाई ब्रेकडाउन गराउने काम गर्छ। भनेपछि औषधिको इफेक्ट नै हुँदैन इन्ड्युसर दिनुभयो भने। इन्हिबिटर दिनुभयो भने चाहिँ के हुन्छ त भन्दा चाहिँ ड्रगको मेटाबोलिजम नै हुन पाउँदैन क्या, ब्रेकडाउन नै हुन पाउँदैन। भनेपछि शरीरमा चाहिँ त्यो ड्रग चाहिँ के रहने भयो, एक्सिस रहने भयो नि त। इन्ड्युसरको केसेसमा चाहिँ ड्रगले इफेक्ट नगर्ने भयो, इन्हिबिटरको केसेसमा चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ पोइजनिङ हुने भयो, टक्सिक इफेक्ट हुने भयो है त। याद गर्नु होला है त। sickface.com भनेको के हो, जिपिआरएस सेलफोन भनेको के हो, यो अलरेडी मैले भिडियो पनि बनाएको छु, तपाईँहरू त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ है त। अब नेक्स्ट स्लाइडमा जाउँ। अब यसमा छ आइडेन्टिफाई the wrong statement भनेको छ। Acidic drug bind to alpha 1, हेर्नुहोस् त, sorry bind to albumin in plasma भनेको छ हैन। बेसिक ड्रग बाइन्ड टु हेर्नुहोस् त alpha 1 acidic glycoprotein in the plasma भनेको छ। अप्सन सीमा चाहिँ drug having higher affinity for the plasma protein can हेर्नुहोस् त displace the other drug from the same protein भनेको छ। अप्सन डीमा चाहिँ सेक्स एन्ड हेर्नुहोस् त sex steroid hormone do not bind any protein in plasma भनेको छ है। तलको मध्ये कुन चाहिँ गलत छ त? डेफिनेटली एसिडिक ड्रग छ भने एल्बुमिनमा बाइन्ड गर्छ, बेसिक ड्रग छ भने अल्फा 1 एसिडिक ग्लाइकोप्रोटिनमा बाइन्ड गर्छ है त। बेस एसिडमा गएर बाइन्ड गर्छ भन्ने है त। एसिडिक ड्रग चाहिँ एल्बुमिनमा गएर बाइन्ड गर्छ, एल्बुमिन बेसिक नेचरको हुन्छ भनेर याद गर्ने है त। अनि के गर्छ त भन्दा चाहिँ कुनै पनि ड्रग छ नि जसको चाहिँ हायर एफिनिटी छ भनेको मतलब ज्यादा पावरफुल ड्रग छ भने चाहिँ त्यो ड्रगले चाहिँ पहिला बाइन्ड भएर रहेका मतलब जसको चाहिँ विक एफिनिटी भएका ड्रग हुन्छ नि त्यसलाई चाहिँ के गरिदिन्छ, हटाइदिन्छ भनेर याद गर्ने। जस्तै तपाईँ एउटा ठाउँमा बस्नुभएको छ, तपाईँभन्दा पावरफुल मान्छे आयो भने के गर्नुहुन्छ, कुर्सी छोडिदिनुहुन्छ नि, एक्ज्याक्टली त्यस्तै कुरा है त यो भनेको। अनि सेक्स हेर्नुहोस् त steroid hormone do not bind to any plasma protein भनेको छ, गलत कुरा हो यो होइन, यो पनि के हुन्छ त भन्दाखेरि चाहिँ बाइन्ड हुन्छ है त। सो अब मैले चाहिँ तपाईँहरूलाई सजिलो होस् भनेर चाहिँ मैले के कहाँ गएर बाइन्ड हुन्छ भनेर एउटा चाहिँ के गरिदिएको छु त भन्दाखेरि चाहिँ चार्ट टेबल बनाइदिएको छु, यहाँनिर हेर्न सक्नुहुन्छ है त। यो चाहिँ सेक्स स्टेरोइड्सहरू चाहिँ कहाँ गएर बाइन्ड हुन्छ त भन्दाखेरि ग्लोबुलिन्समा गएर बाइन्ड हुन्छ है त। एल्बुमिनमा बाइन्ड हुने ड्रग के हो भनेर तपाईँहरूलाई सोध्न सक्छ, एकदम दिमाग नघुमाउने धेरै एसिडिक ड्रग भनेपछि जति पनि एसिडिक ड्रग छ नि एनसेडहरू सबै यसमा पर्यो। अनि अब अल्फा 1 एसिडिक ग्लाइकोप्रोटिनमा बाइन्ड हुने ड्रग के छ भन्छ बेसिक ड्रग, यस्तो सम्झिनुहोस्, इमिप्रामिन, प्रोपानोलहरू, एटिनोलहरू त्यसमा परिहाल्यो है। लिपोप्रोटिनमा बाइन्ड हुने लिपोफिलिक ड्रगहरू जो चाहिँ सिएनएस एक्टिङ ड्रगहरू ज्यादा छ नि होइन, यसमा बाइन्ड हुन्छ भने ग्लोबुलिनमा बाइन्ड हुने भनेको स्टेरोइड्सहरू भयो होइन। अनि यसमा चाहिँ के हुन्छ भाइटामिन ए, डी, ई, केहरू चाहिँ मतलब यसमा चाहिँ गएर बाइन्ड हुन्छ है त। अर्को क्वेसन चाहिँ हेर्नुहोस् त, ड्रग ह्याभिङ हाई हेर्नुहोस् त plasma protein binding is related to भनेको छ। एकदम हाई प्लाज्मा प्रोटिन बाइन्डिङ भयो भने के हुन्छ भनेर भन्न खोजेको है त। म थोरै अलिकति कन्सेप्ट सम्झाउँछु। अब हेर्नुहोस् है, तपाईँले सम्झिनुपर्छ एब्जर्प्सन, डिस्ट्रिब्युसन र सम्झिनु भयो भने यो कन्सेप्ट आइहाल्यो है त। अब तपाईँले मेडिसिन खानुभयो है, मेडिसिन खाएको मेडिसिन चाहिँ के गर्छ त भन्दा चाहिँ पहिला चाहिँ स्टोमकबाट कहाँनिर जान्छ भन्दाखेरि चाहिँ रगतमा जान्छ। यो प्रोसेसलाई के भन्छ भन्दाखेरि चाहिँ एब्जर्प्सन भन्छ है त। अनि रगत त शरीरको हरेक अङ्ग अङ्गमा जान्छ, त्यहाँबाट शरीरको अङ्गहरूमा जाने काम गर्छ, जस्तै लिभरमा गयो होइन, अब औषधि किडनीमा पनि तपाईँको जान सक्छ होइन। हो, यो प्रोसेस चाहिँ के हो त भन्दाखेरि चाहिँ डिस्ट्रिब्युसन भयो होइन। हो, अब अलिकति दिमाग लगाउने है, त्यो प्लाज्मामा प्रोटिनहरू पनि छ, डिफ्रेन्ट टाइपको चाहिँ के छ त भन्दाखेरि चाहिँ प्लाज्मा भयो होइन, रगत भयो नि होइन, रगतवाला प्लाज्मामा चाहिँ प्रोटिन भयो होइन। यो प्रोटिनमा चाहिँ ड्रगहरू गएर बाइन्ड भएर बस्यो भने यो ड्रग डिस्ट्रिब्युट हुन्छ त हुँदैन नि होइन। इक्जाम्पलको लागि तपाईँ चाहिँ एउटा ठाउँमा बसिरहनु भएको छ, तपाईँलाई चाहिँ कुनै एउटा साथीले समाएको छ हातमा भनेपछि तपाईँ हिँड्न सक्नुहुन्छ त त्यहाँबाट? सक्नुहुन्न नि एक्ज्याक्टली। भनेपछि के हुने भयो, यदि ड्रगको चाहिँ हाई प्लाज्मा प्रोटिन बाइन्डिङ, प्लाज्मामा भएको चाहिँ प्रोटिनहरूले चाहिँ ड्रगलाई बाइन्ड गर्छ भने फ्रिली मुभ हुन सक्दैन। फ्रिली मुभ हुन नसकेपछि के हुन्छ त, भोल्युम अफ डिस्ट्रिब्युसन पनि कम भयो नि त होइन। हो, हाई प्लाज्मा प्रोटिन बाइन्डिङ हुन्छ भनेको चाहिँ स्मल भोल्युम अफ डिस्ट्रिब्युसन हुन्छ त्यस्ता ड्रगहरूको है। यो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ याद गर्नु पर्यो। यो क्वेसनहरू तपाईँलाई धेरै कम्पिटेटिभ इक्जामहरूमा सोधेको छ है त। यसको करेक्ट एन्सर चाहिँ ए हुन्छ। ओके, अब नेक्स्टमा जाउँ। अ हाइली आयोनाइज ड्रग भनेको छ है त। हाइली आयोनाइज ड्रग छ, कुनै पनि ड्रग चाहिँ आयोनाइज छ भने के हुन्छ त भने चाहिँ त्यो ड्रग चाहिँ शरीरबाट बाहिर जान्छ, एसिड आउट हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि त एसिडिक ड्रग पोइजनिङमा हामी के गर्छौँ, ड्रगलाई आयोनाइज गर्नको लागि हामी के गर्छौँ, बेसिक बनाउने काम गर्छौँ नि त होइन। बुझ्नुभयो नि होइन। स्पेसली बेसिक युरिनको पिएचलाई बेसिक बनाउँछौँ, जसले गर्दाखेरि एसिड आउट हुन्छ नि त होइन। सो यदि ड्रग चाहिँ एकदम हाइली आयोनाइज भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ एक्सक्रिसन हुन्छ है। त्यो कुराहरू छ। अर्को क्वेसन छ, which of the following drugs will be remove by dialysis भनेको छ। अलिकति कन्सेप्चुअल छ है त। अब कसरी पत्ता लगाउने त हेर्नुहोस् त, डाइगोक्सिन, सालिसाइलेट, बेन्जोडाइजेपाइन, अर्गानोफस्फेट। यो क्वेसन दुईटा भन्न सक्छ तलको। अब हेर्नुहोस् है, अलिकति बेसिक के छ त भन्दाखेरि चाहिँ डायलाइसिस भनेको के हो त्यो कुरा थाहा पाउन पर्यो तपाईँले। डायलाइसिस भन्छ नि, तपाईँको प्रायः डायलाइसिस, पेरिटोनियल डायलाइसिसहरूको गरिरहेको हुन्छ, किडनीको पेसेन्टहरूले पनि डायलाइसिसहरूको, हेमोडायलाइसिसहरू गरिरहेको हुन्छ। डायलाइसिस भनेको चाहिँ के हो त भने कुनै कुनै ड्रग पोइजनिङ भयो भने त्यसलाई डायलाइसिसबाट पनि पोइजनलाई चाहिँ निकाल्छ क्या। अब डायलाइसिस हुनको लागि चाहिँ त्यो ड्रग चाहिँ यस्तो हुन पर्यो, त्यो ड्रग चाहिँ लङ टर्मसम्म चाहिँ ब्लडमै रहन पर्यो। ड्रग लङ टर्मसम्म ब्लडमा रहनको लागि ड्रगको के हुनु पर्यो त भन्दाखेरि चाहिँ यो भोल्युम अफ डिस्ट्रिब्युसन चाहिँ हाई हुन पर्यो। प्रायः चाहिँ भोल्युम अफ डिस्ट्रिब्युसन हाई भएका ड्रगहरूलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ डायलाइसिसबाट चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ पोइजनलाई चाहिँ निकाल्ने काम गर्छौँ। भनेपछि अब यस्ता खालका ड्रगहरू जसको चाहिँ भोल्युम अफ डिस्ट्रिब्युसन एकदम हाई छ नि होइन, त्यो ड्रगलाई चाहिँ गरिन्छ। सरी, भोल्युम अफ डिस्ट्रिब्युसन एकदम लो छ नि त्यो ड्रगलाई गरिन्छ भनेको मतलब प्लाज्मा प्रोटिन हाई भएका ड्रगहरूलाई गरिन्छ है। सरी, भोल्युम अफ डिस्ट्रिब्युसन होइन कि प्लाज्मा प्रोटिन बाइन्डिङ है। भोल्युम अफ डिस्ट्रिब्युसन एकदम लो हुनुपर्छ डायलाइसिसको लागि, प्लाज्मा प्रोटिन बाइन्डिङ हाई हुनुपर्छ। हेर्नुहोस् त, भोल्युम अफ डिस्ट्रिब्युसन हाई भयो भने त के हुन्छ त भन्दाखेरि त्यो ड्रग त ब्लडमा रहँदै रहँदैन नि त, टिस्युहरूमा पुगिसकेको हुन्छ, टिस्युमा पुग्दाखेरि त अब त्यो डायलाइसिस गरेर केही कामै भएन नि त होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ भोल्युम अफ डिस्ट्रिब्युसन अब एकदम लो भएका ड्रगहरू हेर्न पऱ्यो यहाँमध्ये, मतलब प्लाज्मा प्रोटिन बाइन्डिङ हाई भएका ड्रगहरू के छ त यहाँमध्ये हेर्नुहोस् है त। अब यहाँमध्ये चाहिँ हेर्नुहोस् है, डाइगोक्सिनको पनि भोल्युम अफ डिस्ट्रिब्युसन एकदम हाई हुन्छ, बेन्जोडाइजेपाइनको पनि हाई हुन्छ, अर्गानोफस्फेटको पनि के छ त हाई छ। भनेपछि स्यालिसाइलेटको चाहिँ भोल्युम अफ डिस्ट्रिब्युसन चाहिँ के छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है एकदम लो छ, भनेको मतलब प्लाज्मा प्रोटिन बाइन्डिङ चाहिँ एकदम हाई प्लाज्मा प्रोटिन बाइन्डिङ भएको ड्रग हो नि त स्यालिसाइलेट भनेको त होइन। हो, टिस्यु प्रोटिन बाइन्डिङ ज्यादा भएका ड्रग चाहिँ डाइगोक्सिन, बेन्जोडाइजेपाइन, अर्गानोफस्फेट। जुन ड्रगको चाहिँ लो भोल्युम अफ डिस्ट्रिब्युसन हुन्छ नि होइन, भनेको मतलब हाई प्लाज्मा प्रोटिन बाइन्डिङ हुन्छ होइन, ती ड्रगका चाहिँ टिस्यु प्रोटिन बाइन्डिङ चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कम हुन्छ है, टिस्यु प्रोटिन बाइन्डिङ कम हुन्छ है। त्यो कुरालाई तपाईँले याद गर्नु पऱ्यो। हो, स्यालिसाइलेट छ नि त होइन, हो त्यही भएको कारणले गर्दा यदि स्यालिसाइलेट पोइजनिङहरू भयो भने चाहिँ हामी चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ यो चाहिँ डायलाइसिस गर्न सक्छौँ है त। त्यसरी याद गर्ने। यही क्वेसनलाई झुक्क्याएर चाहिँ which of the following drug have मतलब भन्छ नि होइन, लिस्ट भोल्युम अफ डिस्ट्रिब्युसन भनेर पनि सोध्न सक्छ, अथवा के पनि भनेर सोध्न सक्छ त भन्दाखेरि चाहिँ अब अर्को चाहिँ तपाईँलाई एउटा त लिस्ट भोल्युम अफ डिस्ट्रिब्युसन कुन चाहिँ छ भनेर पनि सोध्न सक्यो, एउटा भोल्युम अफ डिस्ट्रिब्युसन। हेर्नुहोस् है, यही क्वेसनलाई चाहिँ हेर्नुहोस् है, ड्रग लिस्ट भिडी भएको ड्रग कुन हो भनेर पनि यो क्वेसनलाई सोध्न सक्छ होइन। अनि अर्को चाहिँ यही क्वेसनलाई चाहिँ भन्छ नि होइन, यो चाहिँ maximum plasma protein binding, high plasma protein binding होइन, हाई प्लाज्मा प्रोटिन बाइन्डिङ भएको ड्रग चाहिँ कुन हो तलको मध्ये भनेर पनि सोध्न सक्छ है त। हो, हाई प्लाज्मा प्रोटिन बाइन्डिङ भएपछि प्लाज्मामै रहन्छ, त्यसलाई पनि डायलिसिस गरेर निकाल्न सकिन्छ। लिस्ट भोल्युम अफ डिस्ट्रिब्युसन भएपछि त्यो कहीँ पनि जाँदैन, प्लाज्मामै रहने भयो, त्यसलाई पनि डायलिसिसबाट निकाल्न सकिन्छ होइन। हो, त्यो भएको कारणले गर्दाखेरि यसको करेक्ट एन्सर चाहिँ के हुन्छ भने स्यालिसाइलेट हुन्छ। अप्सन बी चाहिँ यसको चाहिँ करेक्ट एन्सर हो है त। यो मैले यहाँ देखिदिएको छु। प्रायः चाहिँ किन भन्दाखेरि चाहिँ स्यालिसाइलेट चाहिँ ब्लडमै रहन्छ, त्यही भएर डायलिसिसबाट फाल्न सकिन्छ। बाँकी ड्रगहरू चाहिँ एकदम क्विकली मतलब डिस्ट्रिब्युट हुन्छ है त, त्यही भएर चाहिँ यिनीहरू चाहिँ गर्न सकिँदैन है त। अर्को एउटा क्वेसन छ, urinary alkalizing agent are administer in case of poisoning due to drug which are भनेको छ। अघि नै आइसक्यो यो क्वेसन। अल्कलाइजेसन चाहिँ कस्तो खालको केसेसमा गरिन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, एसिडिक ड्रग पोइजनिङ भयो भने अल्कलाइज मतलब युरिनलाई चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ अल्कलाइज गरिन्छ है त, बुझ्नुभयो नि होइन। अब यहाँनिर एसिडिक भनेको छ, यहाँनिर दुईवटा छ हेर्नुहोस् है, एउटा हेर्नुहोस् त विक एसिड पनि छ होइन, स्ट्रङ एसिड पनि छ है त। अब कुन चाहिँ होला त करेक्ट एन्सर भन्दाखेरि चाहिँ विक एसिड हो है त। म्याक्सिमम् ड्रगहरू चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ विक एसिड फर्ममा या त विक बेस फर्ममा हुन्छ। किन स्ट्रङ एसिड स्ट्रङ बेसमा हुँदैन भन्दाखेरि चाहिँ स्ट्रङ एसिड अथवा स्ट्रङ बेस फर्ममा भयो भने त बायोलोजिकल फ्लुइडमा पुग्न साथ तिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ आयोनाइज भइदिन्छ। ड्रग आयोनाइज भयो भने ड्रगले काम गर्न सक्छ त सक्दैन नि त होइन। त्यही भएको कारणले गर्दा यसको करेक्ट एन्सर चाहिँ अप्सन बी हुन्छ है त। यसमा चाहिँ विक एसिड है, विक एसिड ड्रगहरूलाई चाहिँ हामी अल्कलाइज गरिन्छ है त। मैले एक्सप्लेनेसन पनि दिएछु, तपाईँ हेर्नु होला है त। सो I hope हजुरहरूले बुझ्नुभयो होला आजको लेक्चर, आजको एमसिक्युजहरू होइन। यदि तपाईँहरूलाई आजको डिस्कस गरेको एमसिक्युजहरू बुझ्नुभएको छ, त्यस्तो केही छ भने कमेन्टहरू गर्नु होला। यसको पार्ट 2 पनि लिएर आउनेछु है त। अब यतिन्जेलसम्म हेरेर तपाईँहरूले साथ दिनुभयो। Thank you so much guys for watching.